श्यामफूलुमाया फाउण्डेशन बाट चाहिँ हामी राहत वितरण गर्न चाहिँ आउँदैछौँ आमाहरूको घरमा।
को को हुनुहुन्छ आमा यहाँ?
हजुर।
राहतको सामग्रीहरू चाहिँ आउने क्रम जारी रहेको छ।
छोरी, दिदी बहिनी सबै भए।
आमा नरुनु, कसैको कोही नभए पनि अब श्यामफूलुमाया फाउण्डेशन बाट चाहिँ तपाईँहरूलाई सहयोग गर्न आइरहेको छ।
मेरो बाबा सबै बेसै रोएर तल खेतमा बसेको मलाई मौसी त मौसी भनेर
हजुर, होइन,
को को हुनुहुन्छ अहिले?
खुकुरी दिएको काट्नलाई
ठिक छ आमा।
को को हुनुहुन्छ?
भगवान्ले।
भदैनी हुनुहुन्छ अरे।
अनि काम गर्ने मान्छेहरू कोही नै हुनुहुन्न?
दिदी, उहाँ चाहिँ को को हुनुहुन्छ परिवारमा?
उहाँको परिवार, उहाँको छोरा नि हुनुहुन्छ होइन आमा?
छोरो एउटा छ।
छोरा एउटा हुनुहुन्छ, उहाँ पनि रोगी हुनुहुन्छ।
के भएको?
अहिले के छ? अहिले हुनुहुन्छ?
त्यस्तै मृगौलामा हो कि कहाँ के
अनि उहाँ चाहिँ को त?
उहाँ?
अर्को।
उहाँ भदैनी उहाँको।
ए भएन। ए
हजुर, उहाँ पनि बोल्न सक्नुहुन्न।
बोल्न सक्नु?
उहाँ चाहिँ बोल्नु सक्नुहुन्न।
हामी हेर्न सकिन्छ श्यामफूलुमाया फाउण्डेशन बाट चाहिँ केही राहतको सामग्रीहरू ल्याएर चाहिँ अब हामी
बाबा हो तपाईँहरूको दिदी म यहीँ जन्मेको तपाईँहरूको दिदी म।
चाहिँ यहाँ आएका छौँ आमाहरूलाई।
दिदी हो हजुर, आमा पनि हुनुहुन्छ, दिदी नै हुनुहुन्छ।
ल, अब आमा धेरै बिरामी हुनुहुन्छ, उहाँहरू अब परिवारमा कोही पनि काम गर्नु सक्नुहुन्न कि उहाँहरूको। अब आमा पनि बिरामी, छोरो पनि बिरामी छ। छोरोको चाहिँ मृगौलाकै प्रब्लम हो, प्रब्लम चाहिँ होइन।
मृगौला रोगी भनेर मैले सुने।
अब त्यो काम पनि अब गरमको चिज केही उकाल्न सक्दैन, अलिअलि त्यही फाटाफुटो यही मिलतिर काम गर्छ उहाँको छोरो चाहिँ। अलिअलि त्यो उहाँले नि हर्दा सहयोगले अब अलिअलि सहयोग गर्छ उहाँले नि। अब उहाँ अब लाटी दिदी अब बोल्नु सक्नुहुन्न, पहिलेदेखि हिँड्नु पनि सक्दैन, उहाँको पनि खुट्टा त्यस्तै छ। उनीहरू प्रब्लम पहिलेदेखि बिरामी, कोही कामै गर्न नसक्ने कि गाह्रो छ आमालाई पनि। अब
अहिले
छोरा एउटा अनि बुहारी।
हामी यहीँ
ओडा नगरबाट केही सहयोग आमा, ओडा नगरबाट केही सहयोगहरू गरेको छ?
बेगरै छैन, केही छैन।
छैन
एकचोटि पहिला यो भूकम्पको चाहिँ दिएको थियो एकचोटि।
गरेको।
तर अहिले तपाईँहरूको बेसहारामा सहारा बन्न चाहिँ कोही पनि प्रयास गरेनन्।
छैन, कोही छैन, हामी यहीँ बसेको छ होइन।
दिदी, छोरा छोरी, दिदी बहिनी, दाजुभाइ, धन सम्पत्ति, चार थरी त मूर्ति सुनको चाँदीको धातु भएको उहाँको घन्ट रुन्दाको फोटो चार थरी त मूर्ति दिनुभयो। म रोई यसैको मूर्ति सबै गए, उडेर गएँ बाबु। म यसै गरी रोएर बस्दाखेरि माटोको मूर्ति बनाएर भित्ता राखिदिनु भयो उहाँले।
उहाँलाई यस्तै भत्ता एउटा नहुने हुन्छ होइन, खानालाई पनि गाह्रो हुन्थ्यो कि। उहाँको भत्ता आउँछ अलिअलि होइन, त्यही भत्ताले मात्रै खाना चलिरहेको छ कि घरको।
अनि उहाँको चाहिँ भत्ता आउँदैन?
उहाँको त दिएको छैन, उहाँको चाहिँ थाहा छैन होइन। उहाँ आमाको चाहिँ भत्ता आउँछ, अब त्यही भत्ताले मात्रै
उहाँको पनि
उहाँको पनि, उहाँको त
खाना पुग्ने हो कि।
आउनु पर्यो।
हजुरको नाम चाहिँ के हो?
अपाङ्ग त काँडा
रन्जित हो मेरो, रन्जित तामाङ हो।
रन्जित। के रन्जित? ए हजुर उहाँको छिमेकी।
हजुर, उहाँ पल्लो घर मेरो घर त्यो हो, वल्लो पल्लो घर, हामी यहीँ।
ए उहाँको अवस्था बारेमा सबै थाहा छ हजुरलाई?
त्यही त अस्ति पनि मैले पनि सोधेँ, बाबु अब पानी सानी बोक्नु सक्दैन रहेछ, म पानी ल्याइदिउँ भनेर नि भने होइन। यहीँ आएको थिएँ, अहिलेलाई छ, भोलि पर्सि सकेन भने म भन्छु भनेर चाहिँ भनेको थियो। अनि म त्यहाँ पानी तल पनि भनेको थिएँ, पानी उता पानी बोक्नु सक्दैन, पानी सानी लगिदिनु पऱ्यो भने लगिदियो भनेर भन्दै थियो मलाई।
खाना।
अनि म यहीँ आएर सोध्नु चाहिँ सोधेँ, अनि पानी अहिलेलाई चाहिँ छ, अब भोलितिर भएन भने चाहिँ ल्याइदिउँ न है भनेर भन्थ्यो। अनि त्यही त
गाह्रो साह्रो पऱ्यो भने ल्याइदियो।
उहाँ चाहिँ मेला सेला जानुहुन्छ?
अहिले होइन, कहाँ उहाँ त कहाँ हिँड्नै
सक्नुहुन्न,
होइन, उहाँ चाहिँ।
सक्दैन, उहाँ कहाँ सक्छ झन्, उहाँ त
सक्नुहुन्न,
अब रन्जितजी, अब
एकजना पहिले
बोल्नु पनि सक्नुहुन्न।
यो अवस्थामा हुनुहुन्छ उहाँहरू होइन, हजुरलाई
जसको कोही हुँदैन उहाँहरूको लागि चाहिँ श्यामफूलुमाया फाउण्डेशन रहेको छ र अब श्यामफूलुमाया फाउण्डेशनले चाहिँ आमाहरूको लागि चाहिने खाद्यान्न, लट्टा कपडा सबै चाहिँ लिएर हामी यहाँ उपस्थित भएका छौँ।
बाबुले पक्रिनु आमा यहाँ आउनु त, गर्नु होला है आमा। एउटा हजुरलाई, एउटा
यहाँ पनि ब्ल्याङ्केट छ तिनवटा,
लिनुहोस्।
प्रब्लम छ, अब त्यति हिँड्नु यहाँ तल हर्दा चाहिएको मेलमा यहाँ काम गर्छ, उता खर्चहरू।
गेटागुडी पिठो छ भनेर त्यो सहयोग गरिदिन्छ।
कहाँनिर राख्नु आमै हो?
चिसो नआउने ठाउँमा राख्थ्यो बाबु। त्यो बोरा एउटा ओछ्याउनु पर्ला त्यो चामल।
आमा अब खुसी हुनुहुन्छ नि?
बाबाहरूले दिनुभयो, म खुसी छु।
यता माथि राखिदिनु।
भगवान्ले हुनुभयो।
नरुनु नरुनु।